मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङको ढोरपाटन नगरपालिका 2 सेरामा निर्माण कार्य अवरुद्ध भएको हो। सडक विस्तारको क्रममा 1.5 दर्जन घर खतरामा पर्ने भएपछि स्थानीयवासीले निर्माणमा अवरोध पुर्याएका हुन्।
यो बाटो ल्याउँदा त हाम्रो सबै नाश हुन्छ नि, सबै भएको सम्पत्ति सबै जान्छ। तपाईँको यहाँ भएको मध्यपहाडीले लिने भनेको दायाँ बायाँ 25 मिटर लिने भन्छ, दायाँ बायाँ 25 मिटर लिँदाखेरि हाम्रो भएको सम्पत्ति सबै जान्छ।
विकास गर्ने भन्दैमा कसैको सर्वस्व पनि कसैले सब्बानी गरेर काम गर्नुहुन्न, कसैको चाहिँ एउटा इसारामा चलेर यहाँ काम गर्नुहुन्न।
यसअघि पुल निर्माणसँगै सडक विस्तारका लागि बुर्तिबाङको तल्लो र उपल्लो बजारबाट निर्माण कार्य थाल्ने विषयलाई लिएर पनि विवाद भएको थियो। पछिल्लो समय सडकका दुवैतर्फ धमाधम कार्य भए पनि क्षतिपूर्तिको विषयलाई लिएर विवाद चलिरहेको छ। प्राविधिकहरूले भने स्थानीय निकाय र जिल्ला प्रशासनको समन्वयनमा क्षतिपूर्ति दिएर त्यहीबाट बाटोलाई निकासा दिनुपर्ने बताएका छन्। सडक विस्तार र पुल निर्माण लगायत विकास निर्माणका मुद्दामा स्थानीय सङ्घको समन्वयन महत्त्वपूर्ण भए पनि आफू खुसी गर्दा पछिल्लो समय जताततै समस्या आएको छ।